मैले लुगै नभए जस्तो भइरहेको छ। स्वेटर फुकालिरहेको अरे होइन उहाँलाई। अलिक जाँदा नुहाउनु पर्छ अनि होइन।
दुईटा लगाइरहेको
कसले हुन्छ? कसले कसरी यस्तो आपत लुगा
कर्मण आरम्भ हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम।
सरी सरी।
राम राम
सत्य हो। बिचरा स्वर्गको बास होस् है भगवान् रहेछ। स्वर्गमा रहेछ।
लास अलिकति
खै एउटा यहाँ एउटा त्यो चेप्टो ल्याउनु त। यो निकाल्न है, यो भाटा निकाल्न।
लु अब छोरी मान्छेहरू सबै उता हटिदिउँ त, त्यहाँ लुगा खोल्छन्। लु छोरी मान्छेहरू सबै हटिदिउँ न, अलिक हटियो न।
होइन, यो टाँसिन्छ।
हाँसिँदैन हौ।
यता आइज। कपडाहरू खै त, कपडाहरू ल्याउनु। कोरा कपडा त रेमुनी खानुपर्छ। त्यो छातीमा राखिदिनु।
साथीहरू, आज चाहिँ होइन म एकदमै दुःखी भएको छु। गाउँमा चाहिँ एकजना दाजु खस्नुभयो होइन, अनि एकदमै दुःखी भइरहेको छु साथीहरू। अब के गर्नु होइन, मान्छे गाउँमा खसिरहेछ, निधन भइरहेछ होइन, अनि आफू चाहिँ खुसी हुने कुरा आएन। सबैजना रोएको देख्दा आफूलाई पनि नराम्रो लाग्ने होइन। को हो को हो मर्दाखेरि त अब एकदम कस्तो नरमाइलो लाग्छ नि त। अब गाउँकै आफ्नो मान्छे, गाउँको दाइ मर्नु भएको छ अनि खस्नु भएको छ, कति नराम्रो लाग्ने क्या। म त साथीहरू, मैले के अरे गर्दै गरेको काम पनि होइन, त्यो कस्तो अब मलामी गरेर आएको नि त, अनि कस्तो सम्झेँ क्या, हातखुट्टै नौनारी नै गलेर आउने क्या साथीहरू। यो मरेको खबरले चाहिँ होइन, आफ्नो कोही मान्छेको अन्त्य हुँदैछ भन्ने खबरले अनि अन्त्य भइरहेको, त्यो चितामा जलिरहेको लासहरू देख्दाखेरि कस्तो नराम्रो फिल आउँदो रहेछ क्या साथीहरू। अनि मैले चाहिँ आज होइन नराम्रो लाग्यो साथीहरू। त्यस्तै हो, अब के गर्नु होइन, अब बाँच्नु पर्ने रहेछ, जिउनु पर्ने रहेछ। मलाई चाहिँ कस्तो नराम्रो लाग्यो भिडियोहरू पनि गरेको छु गर्न चाहिँ, कस्तो सबैजना रोएको देख्दा साह्रै नराम्रो लागेको आज जिन्दगीमा होइन। म चाहिँ आज मम्मी चाहिँ मलामी जान सक्नु भएन नि त मेरो मम्मी, अनि सक्नु भएन, म गएको थिएँ साथीहरू। कस्तो चाहिँ के के सोचेर दिमागै पकाएँ है, त्यहाँ बसिन्जेल नराम्रो नराम्रो कुरा सोचेर यस्तो जिन्दगीमा के गर्नु रहेछ र होइन, केही रहन्छ जिन्दगी भनेको त। म आखिरी मरेर गएपछि के चाहिँ रहेछ र होइन। शरीरको लुगाहरू पनि सबै फुकालेर अनि त्यहाँदेखि शरीर आफूले लाने त केही रहन्छ साथीहरू। बाँच्दाखेरि घमण्ड कसैले नगरौँ होइन, घमण्ड भनेको केही होइन रहेछ। अनि मान्छेहरू गर्छ नि घमण्ड, हुन त मलाई त्यस्तो घमण्ड गर्न मन लाग्दैन। जब जब मरेको मान्छे अनि मृत्यु हुने कुरा सम्झिन्थेँ पहिला पनि, एकदम नरमाइलो लागेर आउँथ्यो। त्यही भएर आज पनि मलाई एकदमै नराम्रो लागेको छ साथीहरू। अब म चाहिँ मलामी गरेर आएको छु नि त, अब नुहाउँछु यतिकै, म नानी सुतिरहेको छिन् होला छोरी, अब म यतिकै सलक्क नुहाउँछु ओर्छु, त्यसपछि सट्ट भित्र पस्छु। अब आखिर मलामी गरेर आएपछि चाहिँ टपक्क नुहाउनु पर्छ अरे नि त साथीहरू। अब म चाहिँ होइन, अब त्यस्तै हो, मर्ने बाँच्ने सबैलाई लेखेकै छ। म चाहिँ अब खरानी छुन्छु होइन आगोमा, त्यो खरानी छोएर एकदम अब भनेर गर्नुपर्छ अरे। अब म यहाँ पानी थापेको छु साथीहरू, त्यो पानीले नुहाउँछु। कस्तो चिसो छ फेरि उस्तै मौसम, ननुहाइ पनि नहुने, त्यही भएर अब नुहाउँछु। त्यही भएर साथीहरू, घमण्ड के को लागि होइन, घमण्ड चाहिँ धन सम्पत्ति भन्ने कुराहरूको घमण्ड, अनि यो घमण्डहरू पनि नगरौँ। अनि दुःख पाइयो भनेर टेन्सन पनि नलिउँ। आखिरी मरेर जाने भन्छ नि मान्छेले, मरेर जाने घाटै हो, मान्छेले खाने भातै हो होइन, मान्छेले खाने भातै हो, मरेर जाने घाटै हो भने जस्तो अब मरेर जाने घाटै हो। अब त्यही हो, म चाहिँ अलिक स्याड छु, त्यही भएर साथीहरूलाई पनि सानो जानकारी गराउँ भनेर। बाई, thank you. म चाहिँ फेरि यो नुहाइसकेपछि हजुरहरूलाई देखाउन आउँछु।